एउटा बच्चाले कक्षा कोठाभित्र सिक्ने, एउटा बच्चाले कक्षा कोठाभित्र गएर सिक्ने चिज मात्रै 16.38% हो,
हजुर हजुर 16.38 मात्रै क्लासमा।
मात्र क्लासमा सिक्छ। त्योभन्दा बाँकी रहेको सबै बाहिर समाजले, परिवारले, दाजुभाइले, पियर्सले भनेको साथीभाइले सिकाउने कुरा। यहाँ नलेज स्कुलभित्र छैन सर, नलेज समाजमा छ, परिवारमा छ, साथीभाइभित्र छ। त्यसैले यहाँ हामीले यो चिजलाई जान्यौँ जति छिटै र हामीले सानो कक्षामा परिवर्तन गर्न सुरु गऱ्यौँ भने एउटा मन्दिरको बाहिरबाट एउटा चप्पल पनि दायाँको बायाँ सर्दैन 25 वर्ष पछाडि।
हजुर भनेपछि मैले आफ्नो बच्चालाई जतिसुकै महँगो स्कुलमा पढाए पनि समाज ठिक छैन भने मेरो बच्चा त असल बन्नेवाला छैन।
छैन छैन, 2 दुना 4 जान्दछ, तर समाजले गरेको ए फलानको बाउ त खराब रे नि त भन्ने चाहिँ बिर्सिँदैन उसले,
भनेको कुनै विकल्प छैन कि त्यो समाजदेखि नै काम गरिएन भनेदेखि।
अर्थ छैन।
अच्छा
त्यसैले राज्यले शिक्षाका लागि या सामाजिक रूपान्तरणका लागि थोरैमा पनि 50 वर्ष 60 वर्षको प्लानिङ गर्न जरुरी छ।
अच्छा।
हाम्रो देशमा 5-5 वर्षमा चुनाव आउँछ, 3 वर्षको प्लानिङ गरेर राज्य सञ्चालन हुँदैन,
त हजुरले फेसबुकमा एउटा स्ट्याटस पनि लेख्नु भएको रहेछ कि अहिलेकै शिक्षा प्रणालीले एक दिन यो देशमा अशक्त र वृद्ध मात्रै बाँकी रहन्छ, अरू कोही पनि बाँकी रहँदैन।
रहँदैनन्।
यसलाई अलिकति व्याख्या गरिदिन्छु।
यसलाई यसरी भन्नुपर्छ, हामीलाई काम नलाग्ने जनशक्ति हामीले तयार गऱ्यौँ, हाम्रा छोराछोरी हामीलाई काम लाग्दैनन्।
हजुर अच्छा
साउदी अरेबियालाई काम लागे, दुबईलाई काम लागे, सक्नेहरू युरोपलाई काम लागे, त्योभन्दा सक्नेहरू अमेरिकालाई काम लागे।
हजुर।
तर हामीलाई हाम्रो देशमा मेरो बुढो बुवालाई काँधमा काँध जोडेर उभिने छोरा हामीले पाएनौँ।
यसको लागि के गर्नु पर्थ्यो?
नर्सरीबाट परिवर्तन गर्नु पर्थ्यो।
हजुर
बुवाले आमाले दिने समयमा परिवर्तन हुनुपर्थ्यो।
हजुर।
सोसल इकोनोमिकल आधारमा मैले कमाउन निस्केको छु, सबै गरे मेरो बच्चाका लागि नि त हो भनेर बाबुआमा बिहानदेखि बेलुकासम्म कुद्ने वातावरण बन्द गर्नु पर्थ्यो। दोस्रो चिज
बच्चालाई त भविष्यको लागि भन्दा नि अहिलेको लागि समय इम्पोर्टेन्ट थियो।
अहिले जरुरी थियो, तर बाबुआमा हामीले समय नै दिँदैनौँ बच्चालाई।
अच्छा।
मैले त्यसै खालभित्र आफैलाई हालेँ, यद्यपि म मेरो बच्चालाई समय दिन्छु, तर पनि मैले त्यही खालभित्र हालेँ, यही समाजको एउटा मेम्बर हुँ, त्यसैले मैले त्यही खालभित्र हालेँ आफूलाई कि हामीले हाम्रो बच्चालाई समय दिँदैनौँ।
ओहो। हजुर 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 हजुर।
हामीले मेरा बच्चाका लागि काम गरिरहेको छु भनेर बिहानदेखि बेलुकासम्म कुद्न जानेका छौँ।
अलिअलि
यति धेरै कुद्नै पर्दैन,
मानव बच्चाका लागि थोरै बुढेसकालमा सम्पत्ति जम्मा गरिदिनु मात्रै हाम्रो काम जस्तो।
अर्थै छैन, अर्थै छैन।
हजुर
हामीले कमाएर राखिदिएको सम्पत्तिले हाम्रो बच्चा राम्रो बन्दैन अनि फुल स्टप, सक्यो, अनि योभन्दा उता बोल्नु पर्दैन।
हजुर
हामीले धेरैजना मान्छेको दृष्टान्त देखाएका छौँ, कहानी पढाएका छौँ र तिनीहरूको बारेमा जानकारी राखेका छौँ। समाजमा त्यस्ता व्यक्तिहरू थिए जसले आफ्ना छोराछोरीलाई सम्पत्ति छोडे, आज कसैको पनि छैन। हामीले राम्रा भनिएका,
हजुर हजुर
ठुला मान्छे भनिएका, राम्रो भनेर गनिएका व्यक्तिहरू जसले समाजलाई केही गरेका थिए र उनका सन्तानहरूले के गरे भन्ने प्रश्नको उत्तर हामी सहजै इतिहासभित्र खोज्न सक्छौँ।
हो
भने हामीले कमाइदिएको 5,000, 2,000, 5,000 पैसा जम्मा गरिदिएर हाम्रो बच्चालाई चाहिँ के हुन्छ भन्ने जान्दिनँ। एउटा हाम्रो नेपाली झर्रो भाषामा एउटा भनाइ छ नि, मुलाको डोप आफैले खन्नुपर्छ, मुला खुदले,
हजुर। ओके।
अरूले खनिदिँदैन। अरूले खनिदियो भने चाहिँ मुला कुहिन्छ।
हुन्छ, स्वाभाविक भयो।
त्यसको अर्थ त्यो बच्चाले दुःख गर्ने र दुःख बुझ्न सक्ने आधार तयार गरिदिउँ, सानो उमेरमा दुःखसँग लड्न सक्ने र भोलिका लागि तयार, समाजका लागि तयार भएर लड्न सक्ने जनशक्ति बनाएर समाजमा छोडिदियो भने त्यो समाजले भयङ्कर उन्नत काम गर्न सक्छ।
हजुर